Hello everybody, welcome back to my channel. आजको यस भिडियोमा हामी बीएससी फिजिक्स सेकेन्ड इयरको इलेक्ट्रोनिक्स पोर्सनमा हामीले बुलियन अल्जेब्रा भनेर एउटा टपिक पढ्नुपर्ने हुन्छ। बुलियन अल्जेब्राबाट चाहिँ हामीलाई prove the following Boolean identity भनेर एउटा क्वेसन सोध्ने गर्छ। बीएससी एक्जाममा सेकेन्ड इयरमा नर्मल्ली यो क्वेसन सोध्ने गर्छ, prove the following Boolean identity भनेर। हजुरको स्क्रिनमा क्वेसन्सहरू पनि छन्, ती क्वेसन्सहरू हजुरहरू हेर्न सक्नुहुन्छ। तिनै क्वेसन्सलाई चाहिँ आज हामी के गर्दैछौँ भन्दाखेरि प्रुभ गर्दैछौँ, ठिक छ। यो क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट हो, एक्जाम पोइन्ट अफ भ्यूबाट सोधिराख्ने क्वेसन्सहरू हुन्। ती क्वेसन्सहरूलाई प्रुभ गर्नको लागि हामीसँग केही नियमहरू हामीले फलो गरेर त्यो क्वेसन्सहरूलाई प्रुभ गर्नुपर्ने हुन्छ। ती नियमहरूलाई लज अफ बुलियन अल्जेब्रा भन्ने गर्छ। सो सबैभन्दा सुरुमा ती नियमलाई हामी डिस्कस गरौँ। सो यहाँ मैले लेखेको छु laws of Boolean algebra, some laws of Boolean algebra. यो सोम भन्ने शब्द मैले किन हालेँ भन्दाखेरि नियमहरू अझै पनि छन्, धेरै छन्, तर मैले केही मात्रै फ्यु मात्रै लेखेको छु, प्रोब्लमलाई चाहिने मात्रै, हामीलाई चाहिने मात्रै लेखेको छु, त्यो कारणले सोम भन्ने मैले यहाँ शब्द हालेँ। सो यहाँ नियम कस्तो छ भन्दाखेरि मानिलिउँ ए भनेको एउटा भेरिएबल भयो जो which has 0 कि त 1, जसको भ्यालु चाहिँ which has the value 0 1 छ भने ए प्लस 0 भनेको जहिले पनि ए हुन्छ। यो नियमहरू हजुरहरूले याद गर्नुपर्ने हुन्छ है, सिम्पल छन्। ए प्लस 0 भनेको ए, ए प्लस 1, ए भनेको भेरिएबल भयो which has value 0 र 1, 1सँग एड गर्दा जहिले पनि रिजल्ट आउँछ 1, ए प्लस ए गर्दा जहिले पनि ए आउँछ। यो कुरा याद गर्नुहोस् है। ए प्लस ए कम्प्लिमेन्ट गर्दाखेरि जहिले पनि कति आउँछ भन्दाखेरि 1 आउँछ, ठिक छ। यसलाई सिम्पल भाषामा हामीले प्रुभ पनि गर्न सक्छौँ। ए को भ्यालु 0 र 1 लिएर हेर्नुहोस्, त्यसपछि यो प्रुभ भइहाल्छ। यहाँ हामी किनभने प्रुभ गर्दैछौँ, प्रुभ that गर्दैछौँ, prove that the following identity गर्दैछौँ, त्यो कारणले गर्दाखेरि म यो ललाई डिस्कस गर्दिनँ, म त्यो प्रुभ द्याटलाई चाहिँ डिस्कस गर्छु। यो नियम हजुरहरू कपीमा लेख्दै गर्नुहोस्, म यहाँ भन्दै पनि छु। अब यो सेट ए भनौँ न, यसलाई सेट 1 भनिदिउँ। अरू नियम के छ भन्दाखेरि सेट 2मा ए डट 0, यहाँ ए प्लस 0 थियो, यहाँ ए डट 0 गर्दाखेरि जहिले पनि 0 हुन्छ। ए डट 1 गर्दाखेरि जहिले पनि ए हुन्छ। ए डट ए गर्दाखेरि जहिले पनि ए हुन्छ। र ए डट ए बार गर्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि ए बार भनेको ए कम्प्लिमेन्ट गर्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि 0 हुन्छ। अब अर्को एउटा यो बाहेक पनि हामीसँग अर्को एउटा नियम के छ भन्दाखेरि A plus A bar B गऱ्यौँ भने चाहिँ ए प्लस बी आउँछ, ठिक छ। हजुरहरू यो प्रुभ गर्न सक्नुहुन्छ, यो सजिलो छ। यो यस्तो खालको नियमहरू, यो तिनवटा जुन सेट छ, यो तिनवटा नियमहरू चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ। यो सेट 1, सेट 2, सेट 3 भनिदिउँ, यो तिनवटा नियमहरू चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ। यही नियमको आधारमा हामी के गर्दैछौँ भन्दाखेरि हामीलाई दिएको क्वेसन्सहरू चाहिँ हामी गर्दैछौँ, ठिक छ। अब यो नियम म के गर्छु भन्दाखेरि यो नियमलाई, यो वाला नियमलाई चाहिँ म यहाँ मेटाइदिन्छु र योलाई म साइडमा यतापट्टि लेखेँ, ठिक छ। ए प्लस ए बार बी, ठिक छ, यहाँ ए छ, ए बार छ, यहाँ गर्दाखेरि जहिले पनि रिजल्ट के आउँछ, ए प्लस बी आउँछ अरे। यिनै नियम प्रयोग गरेर हामी प्रुभ that गर्दैछौँ। सो क्वेसन नम्बर 1 मा के भन्दैछ भन्दाखेरि prove the following Boolean identity भनेर हामीलाई एसी प्लस एबिसी, एबिसी भनेको यहाँ भेरिएबल्सहरू भए गर्दाखेरि चाहिँ एसी आउँछ अरे, यसलाई प्रुभ गर भन्दैछ। यसलाई प्रुभ गर्नको लागि सबभन्दा सुरुमा सोल्युसन लेख्नु पर्यो। Taking left hand side, left hand साइडको एक्सप्रेसन लिन्छौँ हामी, यसलाई हामी के भन्छौँ भन्दाखेरि वाइ भनेर भनिदिन्छौँ, ठिक छ। यो एज अ होल हामीले यसलाई के भन्यौँ भन्दाखेरि वाइ हो इनपुट भन्दैछौँ, यो इनपुट हो, यो आउटपुट हो भने जस्तो y. We get y equal to AC plus ABC, यसलाई मैले यसरी लेख्न सकेँ। पहिलो स्टेप त तपाईँहरूले यो गर्नु पर्यो। अब एसी छ, यहाँ पनि एसी छ, कमन लिन सक्छौँ, बाँकी रह्यो 1 प्लस बी। सो यो नियम हेर्नुहोस् त, A plus 1 variable plus 1 गर्दाखेरि 1 आउँछ। सो यहाँ भेरिएबल भनेको बी भयो, बी प्लस 1 कति हुन्छ, 1 हुन्छ। एसी डट 1 भयो। अब यो नि हेर्नुहोस् त, ए को ठाउँमा यो एसी छ अनि यो 1 को 1 छ, प्रोडक्ट गर्दाखेरि कति आउँछ, ए डट 1 भनेको ए भने जस्तै एसी डट 1 भनेको एसी आउँछ। सो आरएचएस प्रुभ भयो, ठिक छ। देयरफोर हामीले यो प्रुभ गऱ्यौँ, एसी प्लस एबिसी भनेको कति हुँदो रहेछ भन्दाखेरि एसी हुँदो रहेछ। यो हाम्रो क्वेसन नम्बर 1 भयो, ठिक छ। एकदम सजिलो हुन्छ यिनीहरूलाई प्रुभ गर्नको लागि। म यहाँ हजुरहरूलाई गर्दैछु, हजुरहरू कपीमा लेख्दै गर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट। अर्को ए प्लस बी ब्राकेटमा A plus B A plus C multiply गर्दा ए प्लस बिसी हुन्छ अरे। यसलाई प्रुभ गरौँ। अब हजुरहरूले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि अघि जस्तै solution taking left hand side expression as y भनेर लेख्नुहोस्। वाइ भनेको चाहिँ कति हो भन्दाखेरि a plus b a plus c हो भने यो प्रुभ गरौँ हामी। सो सुरुमा यसलाई मल्टिप्लाई गरिदिनुहोस्, ए इन्टु ए ए लेख्नुहोस्, A dot A A dot C, त्यसपछि बी डट ए भनेको ए डट बी भनेर लेख्न सकिन्छ त्यसलाई, अनि बी डट सी भनेको बी डट सी भनेर लेख्न सकिन्छ। अब ए डट ए भनेको हामीले लेखेको छौँ यहाँ ए भनेर, अरू जस्ता त्यस्तै। यो दुईटाबाट ए कमन लिनुहोस्, 1 प्लस सी हुन्छ, AB plus BC. 1 dot C, 1 plus C भनेको हामीलाई थाहा छ होइन, भेरिएबलमा 1 जोडियो भने रिजल्ट 1 हुन्छ, सो यसलाई 1 हुन्छ यो। 1 इन्टु ए भनेको ए नै भयो, यो दुईटाबाट ए फेरि कमन लिनुहोस्, 1 प्लस बी प्लस बिसी हुन्छ। 1 डट बी भनेको भेरिएबलमा 1 जोडियो भने जहिले पनि 1 हुन्छ, हामीलाई नियम थाहा छ। सो ए मात्रै बाँकी रहन्छ, A into 1 plus BC, A into 1 भनेको ए नै भयो, ठिक छ। अर्को स्टेपमा यसलाई ए लेख्नुहोस्, ए प्लस बिसी हामीले के गर्यौँ भन्दाखेरि प्रुभ गऱ्यौँ। यो क्वेसन हामीले यसरी प्रुभ गर्न सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, हेर्दाखेरि अलिक सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ। हामी सबै क्वेसन्स गर्छौँ, योबाट सोध्न सकिने सबै क्वेसन्स गर्छौँ। क्वेसन नम्बर 3 अब प्रुभ that गरौँ हामी। क्वेसन नम्बर 3 मा हामीलाई के भनिएको छ भन्दाखेरि A plus A bar B equal to A plus B हुन्छ अरे। अब यसमा पनि हजुरहरू के गर्नुहुन्छ भन्दाखेरि taking left hand side expression as y भनेर हामी लिन्छौँ। वाइ भनेको A plus A bar B रहेछ। यसलाई प्रुभ गर्नको लागि चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि नि यो ए छ नि, यो एलाई ए डट 1 हामीले लेख्न सक्छौँ, किनभने ए डट 1 भनेको ए नै हो। सुरुमा मैले यो लेखेँ ल। अब यो 1 को ठाउँमा म के लेख्छु भन्दाखेरि यो वाला प्रोपर्टी युज गर्छु, 1 प्लस बी भनेर यसलाई म लेखिदिन्छु। यो त लेख्न पाएँ मैले, बी भनेको एउटा भेरिएबल हो, भेरिएबल प्लस 1 गर्दाखेरि जहिले पनि के आउँछ, 1 नै आउँछ, त्यो कुरा हामीलाई थाहा छ। त्यो मैले गर्नुको कारण के छ भन्दाखेरि नि ए इन्टु 1 भनेको ए भयो, ए इन्टु बी भनेको एबी भयो, प्लस ए बार बी। त्यो गर्दाखेरि यहाँ बी नै लेख्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ बी र यो बी कमन लिन सकिन्छ, त्यसैले लेखेको हो क्या। सो यहाँ म बी कमन लिन्छु, ए प्लस ए बार बाँकी रहन्छ, A plus B, A plus A bar भनेको हामीलाई थाहा छ यहाँ नियमअनुसार ए हुन्छ। सो बी इन्टु 1 भनेको बी भयो, यानि कि यो expression A plus A bar B भनेको ए प्लस बी हुँदो रहेछ। हामीले के गर्यौँ भन्दाखेरि प्रुभ गर्यौँ। यो प्रुभ that last इयरमा 2079मा सोधिएको प्रुभ that हो है, अहिले गरेको। ओके, सो सिमिलरली अर्को एउटा प्रुभ that हामी गरौँ, ABC plus AB bar C plus ABC bar equal to AB plus C हामी प्रुभ that गरौँ। अब यसको लागि पनि यही गर्छौँ, taking left hand side variable sorry expression as y भनेर हामी लेख्छौँ। So y equal to ABC plus AB bar C plus ABC bar. अब यो क्वेसनमा हामी के गर्न सक्छौँ भन्दाखेरि यो दुइटालाई हेर्ने हो भने ए र सी कमन आउँछ, बाँकी रह्यो बी प्लस बी बार, यतापट्टि AB C bar. B plus B bar भनेको हामीलाई थाहा छ यो नियमअनुसार 1 हुन्छ, ठिक छ। भेरिएबल र त्यसको कम्प्लिमेन्ट सम गर्दाखेरि जहिले पनि 1 हुन्छ। सो त्यो हुन्छ भने सो एसी इन्टु 1 भनेको एसी भयो, मैले यहाँ एसी मात्रै लेखेँ, प्लस एबी सी बार। यो दुइटाबाट ए कमन आउँछ, सी प्लस बिसी बार। अब यो हेर्नु है, यसमा कन्फ्युज हुने काम छैन नि। यो प्रोपर्टी हेर्नु त, यो थर्ड नम्बरको A plus A bar B भनेको ए प्लस बी हो, C plus B C bar, C छ सी बार छ, यो के हुन्छ भन्दाखेरि सी प्लस बी हुन्छ, ठिक छ। अब के हुन्छ भन्दाखेरि सी प्लस बी लेख्नु र बी प्लस सी भनेको एउटै कुरा हुन्छ क्या यहाँ। सो त्यो कारणले गर्दाखेरि यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि ए ब्रेकेटमा B plus C, prove that हामीले गऱ्यौँ, ठिक छ। ओके, अब अर्को एउटा लास्ट प्रुभ हामी गरौँ। यो पनि प्रुभ एकदमै इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यूबाट। एउटा लास्ट प्रुभ गरौँ। ओके, यसमा के भनिएको छ भन्दाखेरि A plus B, A plus B bar, A bar plus C गर्दाखेरि चाहिँ एसी आउँछ अरे। अब यसमा पनि के गर्छौँ भन्दाखेरि taking left hand side expression as y भनेर लेख्छौँ र यो सबैलाई वाइ भनेर मान्छौँ। यो वाइ भनेको चाहिँ इनपुट जस्तो भयो। अब यो मल्टिप्लाई कसरी गर्ने? सिम्पल मल्टिप्लाई गर्ने हो। सुरुमा यो दुईटालाई गरौँ, ए इन्टु ए ए, त्यसपछि A B bar plus B into A AB लेखिदिएँ मैले, B B bar A bar plus C। A into A हामीलाई यो प्रोपर्टी युज गर्न सक्छौँ, ए नै हुन्छ, plus A B bar AB B into B bar, ठिक छ। भेरिएबल र त्यसको कम्प्लिमेन्टलाई सम मल्टिप्लाई गर्दाखेरि के हुन्छ? जिरो आउँछ। सम गर्दा वान, मल्टिप्लाई गर्दा जिरो, सो यो जिरो हुन्छ, यसलाई मैले लेखिनँ, ठिक छ। यो चाहिँ हामीले कति लेख्यौँ भन्दाखेरि जिरो। अब त्यसपछि यहाँ के छ भन्दाखेरि ए हामी कमन लिन सक्छौँ, सो वान प्लस बी बार आयो, ठिक छ। अथवा त्यो गर्दा भन्दा नि यो गरौँ न, यसलाई यसो गर्नुभन्दा पनि नि यो दुईटाबाट चाहिँ ए कमन लिउँ न बरु, यो एलाई यत्तिकै लेखौँ कि यो दुईटाबाट ए कमन लियो भने बी प्लस बी बार आउँछ, यतापट्टि ए बार प्लस सी त छँदैछ, A B plus B bar भनेको कति हुन्छ भन्दाखेरि वान हुन्छ, सो ए डट वान त्यो भनेको ए नै भयो, त ए बार प्लस सी हुन्छ। अब ए प्लस ए हामीलाई नियम थाहा छ ए हुन्छ भनेर, सो यहाँ ए बार प्लस सी बाँकी छ। अब मल्टिप्लाई गरौँ A A bar plus A C। अब यो गर्दा कति हुन्छ त भन्दाखेरि यसलाई मैले यहाँ माथिपट्टि स्पेस नभएको कारणले गर्दाखेरि यहाँ माथिपट्टि लेखेँ। ए ए बार गर्ने हो भने जहिले पनि जिरो हुन्छ र एसी भनेको जिरो प्लस एसी भनेको एसी, यो हामीले प्रुभ that गऱ्यौँ। सो यो खाले क्वेसन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, त्यो कारणले गर्दाखेरि हामीले क्वेसन्स पनि गऱ्यौँ र नियम बुझेर क्वेसन गऱ्यौँ। I hope you understand this video and thank you for watching.